आदरणीय सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू सबैलाई नमस्कार। एकजना अघि मित्र जानुभयो, उहाँले भने जस्तै मलाई पनि त्यस्तै छ। राम्रो कविता भन्दा पनि मेरो आफ्नो स्वच्छन्द कविता हुन्छ, प्रयास त गरेको छु तर सफल भएको छैन। उमेरले अब 70 हुन लाग्यो, बुढो भएँ, तर यो साहित्य कविता राम्रो कविता लेख्नेमा बालक छु, अझै ढङ्ग पुगेको छैन। त्यसैले जस्तो छ त्यही त्यसलाई आउनु मन लागिरहन्छ, यहाँबाट लेख्न मन लागिरहन्छ, मेरो आफ्नो शैलीको मन लागिरहन्छ, के बारेमा लेखौँ लेखौँ भइरहन्छ। लेख्छु त्यहाँदेखि मिठा मिठा सुन्छु, त्यस्तै लेख्छु भने कति कोसिस गर्छु हुँदै हुन्न। मेरो त्यही शैलीको भएको छ। अब यसलाई के अन्यथा नमान्नु होला, मेरो आफ्नो शैली सम्झेर पक्कै माफ पाउनुहुन्छ होइन। मेरो आफ्नो शैलीको लेख्छु, मेरो भन्नु खोजेको कुरा भन्न सक्छु, तर त्यो छन्द मिलाउँदाखेरि मैले अलिअलि कोसिस त गरेको छु, अझै सफल भएको छैन। कतै ह्रस्व मिल्दैन, कतै दीर्घ मिल्दैन, कहीँ शब्द मिल्दैन। मिठो शीर्षक पनि चाहियो, राम्रो शब्द चयन पनि गर्नु पऱ्यो, अनि ह्रस्व दीर्घ पनि मिल्नु पऱ्यो, कता अक्षर पनि गर्नु पऱ्यो, कता विश्राम अनि अन्त्य कता कता यसो मिलेको छैन होइन। त्यस कारणले मेरै आफ्नै शैलीको छ है। शीर्षक छ कमिसनको अदृश्य व्यापार। यसको शीर्षक छ कमिसनको अदृश्य व्यापार। मेरो आफ्नै शैलीको छ है, देशमा मैले देखेको थियो अदृश्य व्यापार। कहिले शिखर चढाउँछ, कहिले तल गिराउँछ कमिसनले, कहिले शिखर चढाउँछ, कहिले तल गिराउँछ, कहिले कुर्सीमा पुर्याउँछ, कहिले जेलमा पुर्याउँछ। धन कमाउने चक्करमा सोझा जनता सताउँछ, जनताको समस्या बुझ्दैन, भागभन्डामै रमाउँछ, पैसा कसरी कमाउने चिन्ता मात्रै बढाउँछ, पैसा कसरी कमाउने चिन्ता मात्रै बढाउँछ। कसै कसैलाई आलिसान महलमा पुर्याउँछ, कसैलाई ऋण लाएर घरबास उठाउँछ, कहिले सुन तस्करलाई मालामाल गराउँछ, कहिले नेपाली जनतालाई भुटानी बनाउँछ। पैसा कसरी कमाउने चिन्ता मात्रै बढाउँछ, पैसा कसरी कमाउने चिन्ता मात्र बढाउँछ। कमिसन पाएपछि हेर्नुहोस् के हुन्छ, कमिसन पाएपछि खराब पनि असल बन्दछ, हिजोको अपराधी पनि आजको सज्जन बन्दछ। दुःख पर्दा लुकी लुकी टाढा भाग्दछ, जब आगो बल्छ बलेको आगो ताप्दछ, जब आगो बल्छ बलेको आगो ताप्दछ। पैसा कसरी कमाउने चिन्ता मात्र बढाउँछ, पैसा कसरी कमाउने चिन्ता मात्र बढाउँछ। धनकै कारण यी पैसाले मान्छेले कहाँ पुर्याउँछ, कस्तो गराउँछ। धनकै कारण आफ्नो विद्वता आफैले गिराउँछ, अर्काले गिराइदिएर होइन, आफ्नो विद्वता आफैले गिराउँछ धनको कारणले। धनकै कारण आफ्नो विद्वता आफैले गिराउँछ। कमाएको इज्जत प्रतिष्ठा, आफूले कमाएको इज्जत प्रतिष्ठा नालीमै पुर्याउँछ, कमाएको इज्जत प्रतिष्ठा नालीमै पुर्याउँछ। व्यवस्था बदलिए पनि भ्रष्टाचार बढ्दैछ, जनताको स्तर बढ्दैन, अवस्था उस्तै छ। पैसा कसरी कमाउने चिन्ता मात्रै बढाउँछ, पैसा कसरी कमाउने चिन्ता मात्रै बढाउँछ। हस्, धन्यवाद।